अब ठ्याक्कै प्रत्यक्ष कार्यकारीको चुनावमा
भए त प्रधानमन्त्री बनाएर ल्याउँछ त रविलाई हामीले, यो कुरै बुझेको छैन कि यी अपराधीको विरुद्धमा साँच्चै रिभोल्युसन लिएर रवि लामिछानेले चितवनमा टर्च बालेर भोट लिएर आएको हो नि, जननिर्वाचित प्रतिनिधि हो नि त। तर पशुभित्रको राम्रो मान्छेले भोट हाल्यो हो नि त चितवनमा कति हजार, 54,000लाई पशु बनाइदिने त के त्यहाँ उसले दमन गरेको छ?
54,000।
त्यहाँ चाहिँ तपाईँको लगेर गुन्डा लगाएर बुथ कब्जा गरेको छ, लाइन लागेर भोट हालेको छ त सिस्टममा। त त्यो मान्छेको त्यो नागरिकको सम्मान गर्ने कि नगर्ने? त यी अपराधीहरू यी चाहिँ काङ्ग्रेसका धनराज गुरुङ लगायत यिनका फाइलै चलाएन। अब वकिल छ किन्नुपर्छ हामीले करोड करोड हालेर, वकिल त धनी भयो, अब जम्मै फाइल वकिल छ सर्वोच्च जलाइहाल्यो। चाहिने चाहिने मान्छेको फाइल ल्याउने, ड्याङ ड्याङ हालिदिने, गृहयुद्ध त सुरु भइगयो नि। हामी गृहमन्त्रीज्यूलाई चनाखो बस्नुहोस् है गृहमन्त्रीज्यू,
भनेको अहिले ठ्याक्कै अब कुनै पनि भविष्यको कालखण्डमा देशको संविधान परिवर्तन गरेर अथवा अन्तरिम संविधान ल्याएर देश प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दामा गयो भने
रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनु पर्ने स्थिति हुन्छ यही मुद्दामा बस्नुभयो भने है। उहाँले सनातन मान्छु भन्नुभएको छ, हिन्दूको बाहुल्य भएको देश भन्नुभएको छ, गाईलाई आमा मान्छु भन्नुभएको छ, कसैको आमा हो भने काटेर खान पाइँदैन राष्ट्रिय जनावर भने। गोलमेज सम्मेलनमा बसौँ, रवि लामिछानेका जस्तै मुद्दा भएका अपराधीलाई जेल हाल्नको लागि त
जीएनजीको आन्दोलन मार्फत नक्खु कारोबारबाट निस्किएका रवि लामिछाने पुनः म जनताको अदालतबाट अथवा मैले क्लिन चिट लिएर मात्रै जनताकोमा जान्छु भनेर फेरि एउटा झोला बोकेर लुखुर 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 कारागार बस्न जानुभएको छ।
दाइ मैले भने नि हजुरलाई, हजुर यस्तो छ कि हजुरको
र जनताहरू यति बेला अब रवि लामिछानेले कहिले न्याय पाउलान्, त्योभन्दा अगाडि अहिलेका सम्माननीय प्रधानमन्त्रीले त सार्वजनिक ठाउँबाट भाषणमै भन्नुभएको छ, बिचरा त्यो एउटा रवि लामिछानेलाई कति ठाउँ कुदाउँछौ ए पापी हो भनेर उहाँले प्रष्ट रूपमा भन्नुभएको छ।
हो।
आज उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ, तर उहाँले के भूमिका खेल्न सक्नुहुन्छ, कहिले निक्लिँदैछन् रवि लामिछाने? जनताको प्रश्न हो यो। रवि लामिछाने छुट्दै छन् कि छैनन् र कहिले छुट्छन्?
अब अस्ति असार 9 गते एक वर्ष भएर आयो हजुर, अस्तिको गएको असार 9 गते एक वर्ष, साउन भदौ असोज 12 3 15 महिना अगाडि उहाँले चाहिँ एउटा उहाँको पालामा उहाँ गृहमन्त्री हुँदा, उपप्रधान गृहमन्त्री हुँदा हाम्रो सभ्यता भाषा धर्म ओम श्री श्री री मैले भनेको थिएँ नि पहिला, यो मेट्न नपाइने, कैलाश या डाकाको बहुराष्ट्रिय नागरिकताहरू छानबिनै हुने, चौधरीहरूका 10 रोपनी जग्गा फिर्ता आएकै हुने। यो चिजले जुन रवि लामिछानेलाई शक्ति केन्द्रले जुन ढङ्गले राष्ट्र विरुद्ध प्रयोग गर्न प्रयास गरेको थियो नि, सम्भवै भएन।
आएको।
नभएपछि दण्ड गर्छु है भनेर उहाँलाई चाहिँ धेरै चिजहरू एक्सन लियो, उहाँ डराउनु भएन। फेरि पुनः प्रधानमन्त्री भयो के उपप्रधान तथा गृहमन्त्री भएर प्रयोगशालामा प्रयोग गराउनेहरूलाई तनाव त्यहाँ भयो र भए जति 2 अरब सहकारी ठग्नेहरूलाई राखेर एकजना रवि लामिछानेलाई प्रतिशोध गरे कि, जबकि उहाँले पनि आफ्नो चाहिँ लाइन प्रश्न गर्नुभयो कि संसदीय समिति पनि बन्यो, त्यसले पनि त्यही मान्छे है जो मान्छे अमेरिकन जुइस्टहरूको नागरिकता त्यागेको, नेपाली हिमालय हिन्दू अधिराज्यकै नेपालको नागरिकता लियो, त्यो केटाले चाहिँ नि त्यही रवि लामिछानेले पैसा कहीँबाट ल्याएको छैन भन्छ नि त्यसको समिति। ग्यालेक्सी कर्पोरेसन छ जुन मिडिया हाउस, त्यहाँ आएको त जीबी राई ल्याउनु त, जीबी राई चाहिँ नल्याउने, कहाँ ल्याउँछ, ल्याउँदैन, सम्भवै छैन।
यो सरकारले ल्याउला जीबी राई? नागरिक सरकारले ल्याउँदैन जीबी राई।
उहाँले शक्ति केन्द्र प्रयोग गरिदिइहाल्नुहुन्छ। जीबी राई आउँदाखेरि चाहिँ तपाईँको प्रत्यक्ष कार्यकारी भनेको छ नि हजुरको, त्यो चरणमा गएपछि जीबी राई आउने स्थिति को आन्दोलनले एउटा जस्तो रवि लामिछानेको विषयमा के छ भन्नुहुन्छ भने त रवि लामिछानेले गाई काटेर खानुहुन्न भन्नुभयो नि त, यो धेरै चिज जोडिएको छ हेर्नु।
प्रत्यक्ष कार्यकारीको चरणमा गयो भने एउटा पात्र रवि लामिछाने पनि हुन्छ।
त रवि लामिछाने अझै उहाँको लागि प्रयास छ कि हाम्रो काम गरिदियो, उहाँले नगरेपछि भत्काइदियो नि त पार्टी, त पार्टी भत्केन, सुमाना भागिसक्यो होइन, अर्को अर्को के के विदण्डता मचाइरहेको होइन, को कोले छोड्यो भने आइरहेछ नि यो चिज, त्यो चिज उहाँलाई भत्काउन निराश बनाउन प्रयास भइरहेछ, हामी निराश नहुनुहोस् भने कि।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ राष्ट्रवादी योद्धा रामचन्द्र खड्का सर, यहाँलाई स्वागत छ, नमस्कार।
सम्पूर्णमा जय राष्ट्रवाद।
आजको प्रमुख विषय यति बेला दशैंको माहौल नेपाल लगायत संसारभरि रहेका नेपालीहरूमा सकिएको छैन। दशैंको चहलपहल अझै छ, पूर्णिमा आएको छैन, तर देशमा यति बेला एक किसिमले बाढी पहिरोले वितण्डा मचाइरहेको छ। यहाँ दर्जनौंले ज्यान गुमाएका खबरहरू प्राप्त भइरहेका छन् भने अघिल्लो पटकको सरकारले भन्दा यो पटकको सरकारले जनहितका काम गरेको स्पष्ट देखिन्छ। जनतामा सूचना सर्कुलेट गर्नेदेखि लिएर जनतालाई चाँडै उद्धार गर्ने र संयमित बनाउने काममा अहिलेको जेएनजी सरकार यानि कि नागरिक सरकारले गरेका कामहरू पक्कै पनि तारिफ योग्य छन्। यति बेला देशका प्रमुख राजमार्गहरू बन्द हुँदाखेरि जनतालाई उद्धार गर्ने काम पनि सरकारले गरिरहेको छ भने यो सरकारको अर्को जिम्मेवारी भ्रष्टहरूलाई कारबाही गर्ने कि नगर्ने, कहिले गर्ने भनेर जनताहरूले पनि प्रश्न गरिरहेको छन्। दशैंकै मुखमा पनि भने अर्को प्रमुख विषय रवि लामिछानेलाई अब कहिले छुटाउने, कहिले छुट्छन्, कसरी छुट्छन् भन्ने विषय पनि यति बेला जनताको मानसपटलमा खेलिरहेको छ।
हजुर हो,
आज यिनै विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। सबैभन्दा पहिला अहिलेको सरकारले गरेको बाढी पहिरो र यो जुन प्राकृतिक प्रकोपसँग सम्बन्धित विषयहरूमा जुन किसिमले तदारुकता साथ जनताको हकहितको लागि, जनताको रक्षाका लागि काम गरिरहेको छ। यसलाई तपाईँले कुन रूपमा हेर्नु भएको छ?
धन्यवाद सम्पूर्णमा पुनः फेरि पनि स्वागत गरौँ। र सरकार उहाँहरूको छ अहिले एउटा चाहिँ परिवर्तन, विषम परिवर्तनै छ यो बृहत्तर तपाईँको नैराश्यताको बिच, निराशाको बिच। र हामीले 35 वर्षदेखि जो सत्तामा रह्यौँ, काङ्ग्रेस, एमाले, माओवादी लगायत जो जति छौँ, 35 वर्षदेखि जुन कुशासन हामीले गरेका विकृतजन्य क्रियाकलाप र कुशासन भ्रष्टाचारजन्य कसुरका कारण जति समाज बर्बाद गऱ्यौँ, हामी नेपाली जन नेपाली मनलाई नेपालमा बस्नै दिएनौँ, पढ्न पनि दिएनौँ, रोजगार पनि दिएनौँ। परिणाम त फलस्वरूप यो सरकार आयो र सरकार आइसकेपछि प्रहरी प्रशासन, हाम्रो त सत्ता त अड्डा अदालत न्यायालय सबै चिज जलेको अवस्था हो। र यसबिचमा प्राकृतिक प्रकोप भयो, हजुरले भनिहाल्नुभयो, ठुलो प्राकृतिक प्रकोप भयो। यो के हो? यो अब बृहत्तर अब चाहिँ आउने दिनहरूले जानकारी गराउला यो कस्तो प्रकारको थियो, सधैँ हुन्थ्यो होइन?
अघिल्लो वर्ष पनि हुन्थ्यो, तर धेरै जनधनको क्षति भएको हामीले अघिल्लो पटक मात्रै देखेका छौँ।
हो
तर त्यही किसिमले करिब 36 घन्टासम्म नरोकिकन वर्षात हुँदाखेरि पनि अघिल्लो पटकको जस्तो जनधनको क्षति भएको खबर एकचोटि सुनिएको छैन। सरकार सजग भएको, साँच्चै नागरिकमा सरकार छ भन्ने कुराको आभास भएको, यो सरकारले त्यो आभास दिलाएको, के लाग्छ तपाईँलाई?
वास्तवमा उहाँहरूले योभन्दा अझ चुस्त दुरुस्तै गर्नुपर्छ। जस्तो यस त हामीहरू सबै चिज त त्यहीँ जोडिया छौँ भनेको कहीँ न कहीँ दात्री निकाय, अदृश्य शक्ति केन्द्र, अझ त अहिले त एनजिओ आइएनजिओ सब चिज भन्यो नि। म कहाँ थिएँ भने विषम परिस्थितिको प्रकृति प्रकोप हो। अब सम्पूर्ण अब जति जो दिवंगत पनि हुनुभएको छ, घाइते अपाङ्ग हुनुभएको छ, इलामतिर धेरै ठुलो क्षति भएको छ, धेरै चाहिँ हजुरको मृत्युवरण गर्नु परेको छ, उहाँहरूलाई भावपूर्ण श्रद्धाञ्जली। र यो एक्सनमा चाहिँ अझै तीव्र लाग्नुपर्छ उहाँहरूले। जस्तो अब मैले सिधा भन्नुपर्दा हामी नेपालीहरू विभाजित छौँ, अब विभाजनकै बिचबाट नयाँ चिज आएको हो नि त। काङ्ग्रेस एमाले नदिएर आएको हो जेएनजी त, उहाँले दिनैपर्छ डेलिभरी।
तर नेपाली भनेको त 4 जात 36 वर्णको फुलबारी हो, पृथ्वीनारायण शाहले एकीकरण गरेको।
हो हो हो, बस पुनर्एकीकरणको यो अभ्यास छ जुन। अब विषयवस्तु के छ भने यसमा जुन उद्धारको कुरा छ, यो प्रकोपमा जुन पहिला चाहिँ ढिलासुस्ती किन हुन्थ्यो भने हाम्रै कारणले हुन्थ्यो। प्रशासनिक रूपमा जो जसले सत्ता चलायौँ हामीले ठिक गरेनौँ नि त। अहिले उहाँहरूले अलि अलर्ट गरेर अलि यस्तो क्षति भएको प्रहरी प्रशासनलाई आर्मीलाई अगाडि लिएर जाँदा अलि क्षति न्यूनीकरण भएको चाहिँ हो।
तर गृहमन्त्रीले ठाडो निर्देशन दिनुभयो सिडिओलाई लगायतका प्रहरी प्रमुखलाई 24 घन्टा कार्यालयमा बस्नका लागि ठाडो निर्देशन दिनुभयो गृहमन्त्रीले।
त्यो त नेपाल सरकारको कर्मचारीले 24 घन्टे अलर्ट बस्नुपर्छ। तपाईँ आवश्यकता अनुसार आफ्नो घरमा नजाने भन्ने कुरो रहेन, तर अलर्टै बस्नुपर्छ। सरकारी जागिरमा लोकसेवामा त्यसरी नै जाने हो।
भनेको गृहमन्त्री जनताप्रति उत्तरदायी देखिएका हुन् त अहिलेका गृहमन्त्री?
उहाँले हुनुपर्छ, उहाँले बाध्यता छ हुनुपर्छ। जस्तो हजुरलाई राणा शासन ठिक भएन, यसमा त जनताले विद्रोह गर्यो, त्यसमा महाराज धीराज त्रिभुवनको सहभागिता देखियो। तर राणाजीहरूले पनि जे जे अब जेनेरेसनमा अगाडि दिँदै हुनुहुन्थ्यो, चन्द्र शमशेरका योगदानहरू धेरै देखिए। अब तपाईँको त्यहाँ परिवर्तनमा त इन्डियनहरू आयो नि होइन, इन्डियनका मान्छेहरू सल्लाहकार दूत बनेर आए, सचिव बनेर आए क्याबिनेटमा। त्यो त 70 सालपछि महेन्द्र महाराज करेक्सन गर्नुभयो, 17वटा ब्यारेकसहित आए मातृका प्रसाद कोइराला। हामी कृष्ण प्रसाद कोइराला यो बिपीको दाईको कुरा गरिरहेछौँ, कृष्णको छोरा।
तर हामी त्यहाँ नजाउँ न रामचन्द्र सर, अहिलेको अवस्थामा त
होइन, अहिले सुदन गुरुङकी जाउँ न, अहिले सुदन गुरुङजीले ब्रिफिङ गर्नुभयो,
होइन सरकारकोमा जाउँ न सर, गृहमन्त्रीले जुन कदम चाल्नुभयो त्यसले नागरिक जनको धनको क्षति हुन जोगिएको त पक्कै हो नि।
न्यूनीकरण उहाँले गर्नै पर्छ, गराउनु पर्थ्यो। यो हाम्रो जुन पहाडी जुन जस्तो भूखण्ड छ, हाम्रो जुन यो भौगोलिक अवस्थिति जुन छ नि, यसमा हामीले चाहिँ गर्नुपर्ने यो जियोलोजिस्टहरू भूगर्भविदहरू सँगसँगै राखेर जानुपर्ने कुराहरू छ। सरकारले राम्रो गर्नुभएको छ, धन्यवादै दिउँ, उहाँले गर्नै पर्छ। फेरि कसले गर्ने, उहाँ गर्न आउनु भयो नि त होइन। तर त्यो अलिकति त्यो चोभारतिर नाचगान गर्ने, आउजाउ गर्ने, चोभारको डाँडो काट्छु भन्ने, त्यसो चाहिँ बौद्ध तन्त्र विद्या परम्परा, बौद्ध अब हामी जति छौँ नि यहाँ सनातनीहरू, बौद्ध हिन्दूहरूको चाहिँ एउटा पवित्र स्थल हो त्यो। त्यहाँ मञ्जुश्रीले पनि साधना गरेर खड्गबाट चाहिँ त्यो निकास गरेको छ, यो पोखरीको भनिन्छ। त्यसलाई धेरैपटक एनजिओजहरूले आइएनजिओहरूले भत्काउने प्रयास गरे श्रीमान। म नेपाल जनतालाई सुशिक्षित गराउन चाहन्छु र माननीय आदरणीय मन्त्रीज्यू कुलमान घिसिङज्यूको पनि त्यहाँ भिजिट भएको देखिन्छ। त्यो शोभा डाँडो काट्ने प्रयासको लागि भागदौड गरेको भन्दा जनताको उद्धारको लागि दौडेकोलाई हामीले प्रशंसा गरेका छौँ, त्यसलाई हामीले नोटिस गरेका छौँ, हामीले नोटिसमा राखेका छौँ। र अरू बाँकी कुरा राम्रो छ, चुस्त दुरुस्त छ। र तपाईँले भन्नुभयो अब कसरी जाने, यो अहिले यो जुन हाम्रो यो प्रकोपको कुरा भयो होइन,
तर त्योभन्दा अर्को विषय सुदन गुरुङ, यहाँले कुरा निकालिहाल्नु।
राजनीतिक प्रकोप त जारी छ।
सुदन गुरुङ जो सचिव स्तरीय बैठकमा गएर सचिवहरूलाई ठाडो निर्देशन दिएको शैलीमा उनले कुरा गरिरहेको भिडियो यति बेला सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ।
हो हो,
त्यो कतिको जायज छ, के लाग्छ तपाईँलाई?
अब यसरी हेर्नुपर्छ हजुरले, यहाँसम्म हामीले आफ्नो एप्रोचलाई, हैसियतलाई आफूले कति घटुवा गऱ्यौँ, हामी कति अनुशासनमा बस्यौँ, हामीले नेपाली समाजलाई कुन स्तरमा पुर्यायौँ, हामी कस्ता थियौँ, हामी को थियौँ, आज के भयौँ। यसको मूल्याङ्कन चाहिँ हामी निजामती प्रशासन सबै चिजले मूल्याङ्कन गरौँला।
भनेको सुदन गुरुङले आफ्नो अनुशासन भुले,
होइन, ठिक गरिरहनु भएको छ त, यङ हो त, जेनेरेसन जेड,
तर उहाँ त जेएनजी होइन नि त फेरि।
उहाँको प्रतिनिधि हो नि, उहाँ त आन्दोलनमै हुनुहुन्थ्यो नि।
प्रतिनिधि त अहिलेको सरकार हो नि, जेएनजीको प्रतिनिधि होइन अहिलेको सरकार।
यसरी भनौँ, त्यसरी घुमाएर पनि नेपाली नबुझ्लान्। बारबारा फाउन्डेसनमा सबै चिज जोडिया छ, त्यसमा हाम्रा दिग्गज विद्वानहरू हुनुहुन्छ, जगदीश खरेलजीहरू लगायत हाम्रो चाहिँ सुन्दुक रोहितको उहाँ फाउन्डर मेम्बरै हुनुहुन्छ, उहाँ त फेरि चेयरपर्सनै हो। अब त्यसको प्रतिनिधि हामी नेपालले चाहिँ सजेस्ट गर्छ, उहाँहरूले आन्दोलनको हिस्सेदारी लिनुभएको छ, सजेसनको लागि उहाँ स्थायी प्रतिनिधि पात्र भएर चाहिँ अगाडि बढ्नु भएको जस्तो देखिन्छ। त्यो बाहिर आउला। यसलाई कसरी स्वीकार्नु गर्छ भने जस्तै भारतीय मूलको सचिवै उहाँहरूको क्याबिनेटमा बस्थ्यो मातृका कोइरालाको भने, आज जसले यो सत्ता अलट पलट गर्यो, अदली बदली गर्यो, यिनीहरूलाई खाली खुट्टा चाहिँ हेलिकप्टर चढेर भाग्न विवश बनायो।
भनेको जेएनजीले गरेको खबरदारी सही छ,
अब यसलाई त स्वीकार्नु पर्यो नि, आएको चिज त स्वीकार्नु पर्यो।
तर पछिल्लो समय हेर्दाखेरि त जेएनजीको मुद्दा नै, मेन मुद्दा नै हाइज्याक भएको देखिन्छ।
त्यो त टुटफुट विभाजन गरेर, सब चिज विभाजन गरेर, सब आपसमा द्वन्द्व कलह सिर्जना गरेर घर घरमा, टोल टोलमा, दाजुभाइमा, आपसमा श्रीमान श्रीमतीमै समाज चाहिँ टोटल विघटन, स्तम्भहरू समाप्त भएर त्यो चरणमा छ हजुर। त त्यो चरणले तपाईँ कसरी जाँदै लाँदैछ यसले भने, जब मैले दुईवटा एनजिओ मार्फत 27,000 आइएनजिओले काम गरिरहेछ भनेपछि त त्यो आइएनजिओ सक्रिय हुँदा त धेरै उद्धारहरू, धेरै हाई अलर्ट त हुँदो रहेछ नि होइन, बेल्चा लिएर रोडमा साथीहरू निस्किसक्नु भएको छ नि। अब यस्तै भनेको मैले त्यहाँ चाहिँ उहाँहरूको प्रतिनिधि बस्नु स्वाभाविक छ। हामीले त्यसलाई कसरी स्वीकार्नु पर्यो भन्दा जसले सत्ता अदली बदली गर्यो मित्रहरूले, उहाँहरूको स्थायी प्रतिनिधि पात्र हो भनेपछि हामीले त त्यो हैसियत बनाएछौँ नि त। सचिवहरूले, प्राधिकरणको सचिवहरूले, डाइरेक्टरहरूले, श्रीमानहरूले आज 32 34 कति वर्ष हुनुभयो उहाँ सुदन गुरु?
तर त्यहाँ त एउटा मन्त्रीभन्दा जेएनजीको प्रतिनिधि ठुलो देखियो।
त्यो त ठिक छ त। अब यसलाई स्वीकार गर्नु पर्यो, सिक्नु पर्यो। अब आफूले जुन गलत काम गरेको छु भने अब भाइहरूले सिकाउँछ भने सिक्नु पर्यो।
मैले अघि पनि चर्चा गरेँ, मुद्दा हाइज्याक भयो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको मुद्दा टक्कै हाइज्याक भयो। अब संसदीय चुनाव हुने लगभग निश्चित देखिएको छ।
यस्तो छ, यसलाई अहिले त जगेडा हो।
अब
जुन अदृश्य शक्ति केन्द्रले राखेको पात्रहरू जसले सिंहदरबार त तेरो जलाइदिन्छु भनेर धम्की दिएकै हो, अदालत जलाइदिन्छु भनेकै हो।
त्यो त बालेन शाहले भन्नुभयो हो, उहाँले स्पष्ट रूपमा स्ट्याटस लेखेर भन्नुभएको छ।
कसैको नाम लिनु जरुरी छैन दर्जनौँ पटक।
तपाईँलाई के को डर,
तर फेरि त्यत्रो त मान्छे 76 कति 80 100 पुगे, उहाँले श्रद्धाञ्जली त दिनुभएको छैन, दिनुभयो त भएको छैन भने झगडा शक्ति हो, स्टक डिपोजिट फोर्स।
किन दिनु भएन जस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ कस्तो शक्ति हो भने त्यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हामीले देख्दा त रमाइलो लाग्छ, ठिकै लाग्छ होइन, जनताले चुनोस्, ल चुनोस् न, देशभरिकोले हर्कजीलाई चुनोस् होइन, 42 लाख त उहाँहरूको मिसनरी भोटै छ होइन।
कसले उहाँलाई स्टकमा राखेको छ?
अब जस्तो हाम्रो ज्ञानेन्द्र साईको कुराहरू उठ्छ, उहाँहरू पनि एनजिओ महासङ्घमा जोडिएकै हुनुहुन्छ होला, कुलमान घिसिङहरूको कुरा उठ्छ, सुन्दु, त्यो तपाईँहरूलाई हामीलाई त्यो त रमाइलो लाग्छ। तर त्यसबाट उहाँहरूले यो डिपोजिट मुद्दा छ नि, स्टक मुद्दा चाहिँ उहाँले फेरि रिभुलेसनको लागि, फेरि धरपकडको लागि राखेर त्यसपछि जाने कुरा भयो। जस्तो जनताले स्वाभाविक रूपमा
भनेको फेरि अर्को आन्दोलन हुँदैछ निकट भविष्यमा।
त्यो तयारी भइरहेछ, यो एकदम तयारी सबै पक्षले, बहुपक्षीय सर्वपक्षीय तयारी भइरहेछ। कतै त्यसले जात जाति भाषा भाषी यस्तो चाहिँ तपाईँको कमसेकम अझ कुनै तत्त्वले त हामीलाई कमसेकम नेपाली मन यस्तो दुख्दा नेपालीलाई अझै त दुख्दैछ नि। सिंहदरबार जल्यो, जलाइयो,
सर्वदरबारलाई जल्यो, अख्तियार जल्यो छ,
जलाइयो, पीडा त छ, आफन्तै सहभागी छन् त्यहाँ, छन् नि।
छन्।
यसकारणले प्रयोग त भयौँ नि हामी, प्रयोग त भयौँ, अलिकति माया छ, त्यो बाँकी पनि साम्प्रदायिकतामै गएर कसले कसलाई कसरी कतिखेर मार्यो थाहै पाइन्न कि हजुर।
डर त त्यहाँ पो लागिरहेको।
फेरि विध्वंस हुँदैछ नेपालमा अब।
त्यस्तो प्रकृतिको गन्ध देख्छु मैले। म 2055 साल 56
ठुलो मानवीय क्षति बिहोर्नु पर्छ हाम्रो देशले अब।
अकल्पनीय लागिरहेको छ।
गृहयुद्धको खतरा छ देशभित्र।
त्यो त क्रियाकलापले देखियो। अब हाम्रो गृहमन्त्रीज्यू पनि धेरै चिजमा विज्ञ हुनुहुन्छ, कानुनी सल्लाहकारै हुनुहुन्छ, कानुनविद हुनुहुन्छ।
कानुनविद हो उहाँ, अधिवक्ता हुनुहुन्छ उहाँ।
उहाँले पनि कन्फ्रन्टेसनकै गृहयुद्धकै कुराहरूमा बढी दुर्गन्धित शब्दहरू संयोजन गर्नुभयो भनेर हाम्रा मित्रहरूले मलाई सूचित गर्नुभएको थियो। म त्यसरी माननीय गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यूहरूलाई म अहिले कुनै 100 दिनसम्म विरोध गर्ने पक्षमा छैन। अभियन्ताहरूले 100 दिन त कमसेकम सरकारको एउटा टाइम पिरियडै हुन्छ, के के गर्ने के नगर्ने। जघन्य अपराधै गर्नुभएछ भने पनि उहाँहरूलाई 100 दिनसम्म हामी चाहिँ तपाईँको पर्दा पछाडि मात्रै विरोध गर्नुपर्ने अवस्था छ।
तर हेर्नुहोस् त, जिएनजीहरूले प्रत्यक्ष कार्यकारीको निर्वाचनमा सरकार गएन, अन्तरिम सरकारले त्यो ढङ्गले काम गरेन भने कार्तिक 14 गतेलाई अन्तिम मिति दिएर 15 गते फेरि अर्को आन्दोलन गर्ने घोषणा गर्नुभएको छ।
हजुरले प्रस्ट्याइदिइबक्स्यो, तुरुन्तै हजुरले प्रस्ट्याइदिइबक्स्यो कि मैले अघि भने भर्खरै कि जेएनजीको त्यो प्रत्यक्ष कार्यकारी मुद्दा अहिले दिन सकिन्थ्यो नि, आन्तरिक फ्रेमवर्क गरेर जान सकिन्थ्यो, केही डकुमेन्ट दिएर जान सकिन्थ्यो। जस्तै राजाको पालामा हामीले एउटा 84 जना माओइस्टहरू ल्याएर बनायौँ।
त्यसलाई किन पछाडि राखियो त? ल स्पष्ट हुने गरी भन्नुहोस् त।
त्यो किन राख्यो भन्दा यसमा जियो पोलिटिक्स पनि जोडिया छ, अन्तर्राष्ट्रिय भू राजनीति जोडिया छ। जस्तै
कसले खेल्यो त्यो खेल? भारतले खेल्यो, चाइनाले खेल्यो, युरोपियन युनियनले खेल्यो, अमेरिकाले खेल्यो, प्रष्ट हुने गरी भनिदिनुहोस् अब।
यो सिआइए मुभमेन्टमा तपाईँको सन् 2002 को मन्थली रिभ्यूमा, अमेरिकन डकुमेन्ट मन्थली रिभ्यूमा सिआइएले प्रष्ट रहस्य मिलेर हामीले वीरेन्द्र वंश विनाश गऱ्यौँ, दिपेन्द्रले होइन भन्नुभएको छ। त्यो झुट्टा भए आजीवन हजुरहरूको गोठालो राष्ट्रको चौथो अङ्ग जहाँ बोलाउनुहुन्छ। भनेपछि सन् 2002 को मन्थली रिभ्युजमा अमेरिकनहरूले हामीले अमेरिकन स्ट्याटिक ट्याक्स फोर्सद्वारा नेपाली नै प्रयोग गरेर हामीले चाहिँ दर हत्याकाण्ड गरेका छौँ भन्यो। त्यसको प्रयोगशाला त यहाँसम्म थियो नि हजुर। त अहिले के
तर तपाईँको र भारतीय रको कुरा त मिलेन। रका केही प्रमुख एजेन्टहरूले त, पूर्व एजेन्टहरूले त अथवा
वेस्टर्नलाई मात्रै लाउँछ उहाँहरूले, पश्चिमालाई मात्रै लाउँछ।
होइन, उहाँहरूले त भन्नुभएको छ हामीले वीरेन्द्र वंशनाथ गऱ्यौँ भनेर।
खुफिया यस्तो छ, सिआइएसँग जोडिएको पात्रहरूले रले मात्रै गर्यो भन्छ, रसँग र आरएसएस स्वयंसेवक सङ्गठन विङ्स मोहन भागवतसँग जोडिएको मित्रहरूले चाहिँ होइन सबै चिज सिआइएले गरे हो भन्छ। तर हाम्रो माननीय आदरणीय दाई भक्तपुरको नारायणमान बिजुक्सीजीले चाहिँ यो साईराम केन्द्र छ नि, इस्कोन, राधे राधे कृष्ण प्रणामी, ओम शान्ति, हरे राम हरे कृष्ण, रामपाल कृष्ण वैष्णव, यो राधे राधे सब चिज भन्नुहोस् न, यो उहाँले भन्नुभएको छ साईराम केन्द्रमा मास्टर प्लान फाइनल डिसिजन चाहिँ साईराम केन्द्रमा भयो भन्नुभएको छ नारायणमान बिजुक्सी दाईले। उहाँको दस्तावेजमा छ, डकुमेन्टमा मसँग दस्तावेज छ उहाँको लिखित, हस्तलिखित। त्यो भन्नाले अब हजुरले के बुझिदिनु पर्यो भन्दा अमेरिकन डिप स्टेट प्रष्ट रूपमा अमेरिकन डिप स्टेट जुइस्टहरू यहुदी त्यो र भारतीय रसँग मिलेकोहरू प्रत्यक्ष भन्नुपर्दा आरएसएस स्वयंसेवक सङ्गठन, नेपालको यो छ नि तपाईँको हिन्दू सङ्गठनका विभिन्न मानव सङ्गठनहरू छन्, हिन्दू सङ्गठनका आवरण छन्, यहाँको चाहिँ मानव सेवा फाउन्डेसन, यस्ता सब चिजहरू यहाँ जोडिया छ, यसमै जोडिएर काम गरेको छ। यसको काउन्टरमा के भइदियो भन्नुहुन्छ भने यो विश्व भू राजनीतिमा जोडिया छ भने नि मैले यो मुद्दा रसियाले भारतीयहरूलाई उनीहरूले मिटिङ गर्यो ठुलो, भ्लादिमिर पुटिनसहित यो जनताले बुझ्नुपर्छ। हामीले अन्तर्राष्ट्रिय राजनीतिमा गएपछि यो चिज म्याटर जोडियो, अन्तर्राष्ट्रिय भूराजनीति जोडिया हुनाले भन्नै पर्ने हुन्छ कि रसियनहरूले भारतले हामीसँग इन्धन लगायतको सम्झौता तोडेर अगाडि बढ्दा त्यो भारतीयहरूलाई कति घाटा हुन्छ, अमेरिकनको ट्यारिफ बेहोर्दा पनि घाटा त घाटै हुन्छ, जस्तो अमेरिकन 50% ट्यारिफ बेहोर्दा नि घाटा त घाटै हुन्छ। त्यो ट्यारिफलाई सहज गरेर हामीसँगको सम्बन्ध तोडेर अमेरिकनसँगको सम्बन्ध बढायो भने चाहिँ कति घाटा हुन्छ, घाटा त घाटै हुन्छ। यसको एनालाइसिस भारतीयहरूले गर्दैछ। त्यसको काउन्टर चाहिँ रसियनहरू आएर पाकिस्तानीहरूसँग, शाहबाजसँग, इमरानजी त जेलमै हुनुहुन्छ, इमरानकै पालामा त कुरा भएको हेर्नुहोस्, रणनीतिक साझेदारीको एउटा मुद्दा उहाँहरूले चाहिँ सैनिक रणनीतिक साझेदारी मार्च पासको, संयुक्त मार्च पासको एग्रिमेन्ट भयो श्रीमान। अहिले नेपाली जनतालाई सुनाइदियो है, यो घटनाक्रम यसरी घट्दैछ है। अमेरिकन र भारतीयले जुन ढङ्गले नेपाल चलाए, सिआइए र र मिलेर यहाँको गुप्तचर खुफिया मिलेर जेएनजीको मुद्दामा बिचरा भाइहरूलाई मारे, पहिला भाइहरूलाई मारे सुटर लगाएर
भनेको सिआइए र रले जेएनजी प्रयोग गरे।
मिलेर जेएनजीको मुद्दामा उहाँहरूको सेन्टिमेन्ट क्यास गरे हजुर। उहाँहरूलाई पढ्यो भने सर्टिफिकेट दिएनन्, पढ्नलाई कलेज विश्वविद्यालय दिएनन्, हिँड्नलाई सजिलो बाटो दिएनन्, बाटो सबै खाल्डो दिए हजुर। क्रय शक्ति छैन, उहाँहरूले महँगीले थेग्न सकेनन्, काहीँ होस्टेलमा बसेर भाडा तिर्न सकेनन्, उहाँहरूलाई चाहिँ एडिक्सनमा फसाइयो, विभिन्न ड्रग छिराइयो र उहाँहरूलाई निराश बनाएर देश छोड्न विवश बनाइयो। देश छोड्नै नचाहनेहरूको एउटा टिकटकमा ग्रुप बन्यो, सामाजिक सञ्जाल त्यही जुइस्टहरूले चलायो, त्यसै यहुदीले चलायो, एउटै शक्ति केन्द्रले जसले काङ्ग्रेस, एमाले, माओवादी, चुलिया, चाङ ब्लक, आर्जु, शेरबहादुर सबले चलाउँछ, उहाँहरूले चाहिँ नि उहाँहरूको सेन्टिमेन्ट ठ्याक्कै क्यास गरिदियो। हामी पनि पीडित, दिनमा 14 ठाउँ ट्राफिक चेकिङ हुने ठिक छ, नर्म्स अनुसार गर्नुपर्छ उहाँहरूले, एभ्री 5 किलोमिटर मान्नुपर्छ नि, सब चिज गर्नुपर्छ।
होइन, कानुन त मान्नु पऱ्यो नि सबैले।
तर उहाँहरूले जुन किसिमको ज्यादतीपूर्ण ढङ्गले राज्यका अङ्गहरूलाई परिचालन गर्नुभयो त्यो नि एनजिओले नै गरेको थियो।
तर ठ्याक्कै यसो भनिदिनुहोस् न, ठ्याक्कै भनिदिनुहोस् त रामचन्द्रजी, अब जुन जेएनजीले अल्टिमेटम दिएका छन् कार्तिक 14 गतेसम्मलाई माग पुरा भएन भने फेरि आन्दोलन हुन्छ, त्यो आन्दोलनले देशमा प्रत्यक्ष कार्यकारीको चुनाव गराउँछ त?
इन्टरनेट पनि उहाँहरूले बन्द गरेको थियो।
त्यो मुद्दामा जान्छ त त्यो आन्दोलन?
हामी चाहिँ त्यहीँ थियौँ, ठ्याक्कै त्यहीँ थियौँ। अब यहाँ चाहिँ प्रत्यक्ष कार्यकारीमा चाहिँ खतरानक जुन युक्रेनमा सन् 2010मा एउटा मुद्दा गराइयो, सन् 2014मा अर्को मुद्दा गराइयो र जेलेन्स्की जन्माइयो नि त हजुरको 4, 10, 14 गराएर। त्यस्तै ढङ्गले यो एउटा भयो।
भनेको नेपालमा अर्को जेलेन्स्की जन्मिँदैछ अब।
त्यो चाहिँ तयारी छ सर, तयारी देखिन्छ एकदम घनीभूत।
को हो त त्यो पात्र भनिदिनुहोस् न त जनतालाई स्पष्ट हुने गरी।
होइन यस्तो छ पात्र त अब यसमा यस्तो छ, कति असहज छ भने फेरि यसमा भुरायन्ती जोडिएर पाकिस्तानी, चिनिया, रसियन पनि यहीँ मिल्ने।
जेलेन्स्की को बन्छ त नेपालमा?
अब अमेरिकन भारतीयहरू यहाँ एक ढङ्गले आउने, तर अमेरिकन इन्ट्रेस्ट चाहिँ भारतीयलाई र चिनियाहरू दुवै पक्षलाई मैले नेगोसिएसन गर्न पाऊँ, यहाँ बसेर रेकी गर्न पाऊँ र मन नियन्त्रित ढङ्गले यसलाई चलाउन पाऊँ भनेर अमेरिकन आयो भने त यो बाध्यकारी हो।
भनेको अहिलेको परिवर्तन एनजिओ मार्फत अमेरिकाले सिधै गराएको हो।
त्यो चाहिँ डकुमेन्टहरू धेरै बाहिरिसक्यो, सबै चिज उहाँहरूले स्वीकार पनि गरिसक्नुभयो।
यसरी आरोप लाउँदै गर्दा तपाईँलाई पनि मारिने खतरा हुन सक्छ है सर।
होइन यस्तो छ तपाईँको मार्ने विषयवस्तुमा चाहिँ उहाँहरूको कस्तो छ भने अब दुईवटा चिज रहन्छ, हेर्नुहोस् है, दुईवटा चिज रहन्छ। इमिडिएटली कि जेलेन्स्की जन्मिन्छ कि राष्ट्रवाद जन्मिन्छ। हजुर हामी राष्ट्रवादी किताबाट भयो नि, नेसनलिस्ट हो नि त हामी त।
राष्ट्रवाद भनेको त
मेरा दाई घाँटी काटिएर मारिए, पिताजी चाहिँ छोराकै पीडामा चाहिँ देहावसान हुनुभयो, बहिनी झुन्डेरै मर्नुभयो, त्यो स्तरको पारिवारिक पीडा त भोगिसक्यौँ नि। तर यो देशको लागि रगत अझै बलिदान दिनुपर्छ भने त हामी तयार छौँ। खालि उहाँहरूसँग पनि हामी मिलेर जान तयार छौँ। हामीले उहाँहरूलाई कहाँ डिक्टेट गरेका छौँ त? उहाँहरूलाई हामीले कहाँ निषेध गऱ्यौँ त? मैले गुरुङजीलाई त समर्थन गरेँ नि सुरुमै, होइन त? यिनीहरूलाई विदेशी खुफिया आएर यिनको चाहिँ सचिव बनेर बस्दा हुने, यो धरतीपुत्र गुरुङकै छोरो रहेछ त, उसको कमान्डिङ मान्न नहुने। हामीले त भने जस्तो महेन्द्र महाराज सरकारले अमेरिका, रसिया, चीन सबैलाई विकासमा जोड्नु भएको थियो नि।
तर अर्को पनि चर्चा छ नि, अब जिएनजीहरू धेरै कित्तामा बाँडिएका छन् र आधा जस्तो जिएनजीहरू चाहिँ देशमा राज संस्था स्थापना हुनुपर्छ, संवैधानिक राज संस्था र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्ने किसिमका जिएनजीहरू पनि छन्। तिनीहरूले पनि आन्दोलन गर्ने खतरा बढेको छ यति बेला भन्ने चर्चा छ।
अब ठिक भन्नुभयो, मुद्दा उठाइस्यो।
मुद्दा अब कसले जित्छ?
अब राज संस्थाको मुद्दा मैले अलि पटक पटक भनिसकेँ, दोहोऱ्याएँ, फेरि अलिकति उहाँहरूले
यहाँले त कित्ता भन्नुभयो, राष्ट्रवादी कित्ता कि के कित्ता भन्नुभयो? राष्ट्रवादी कित्ता भनेको त
देश रहनुपर्छ, चन्द्र सूर्य रहनुपर्छ। हाम्रो नीति चाहिँ महेन्द्रीय राष्ट्र असंलग्न परराष्ट्र नीति नै थियो, अब असंलग्न रहेनौँ।
त्यसको मतलब राज संस्था फर्किनुपर्छ भन्ने हो। भनेको राष्ट्रवादी कित्ताको माग भनेको देशमा राज संस्था पुनर्स्थापना हुनुपर्छ।
यसमा चाहिँ कस्तो हुन्छ भने विरासत चाहियो नि त। विरासत त हाम्रो पुनः एकीकरणकै हो। पुनः एकीकरणको जस्तो यदि त्यो त्यहाँ जान सकिएन पृथ्वी पथमा भने त सेना पनि विघटन हुन्छ भने हामीले महामहिम माननीय सम्माननीय चार तारे जनरलहरू, स्टाफहरू, उहाँहरूलाई म सिग्देलज्यू हुनुहुन्छ अहिले प्रधान सेनापति, म हार्दिकताका साथ अनुरोध गर्छु हजुरहरू वंशु गुरुङ, झागल गुरुङ, अभिमन्यु सिंह बस्नेत, भीमसेन थापा, बहादुर शाह, पृथ्वीनारायण शाहको पथमा आउनुहोस्। त्यो पथमा आउनु भएन भने हजुरहरूलाई बाँकी राख्नेवाला छैनन्, फिरङ्गीले राख्नेवाला छैनन् सर। त्यस्तो अवस्था देखेका छौँ हामीले। त्यो भावनाले हामी के भनिरहेको भने सबै राष्ट्रवादी हो, जेनेरेसन जेड पनि सबै राष्ट्रवादी हो, खालि हामी प्रयोगशालाको भट्टीमा प्रयोग भयौँ। अन्तर्राष्ट्रिय भूराजनीतिले त्यस्तो दुर्भाग्यपूर्ण अवस्थिति बनाइदियो। 138 करोड 140 करोड भारतीय चिनिया मित्रकोमा हामी बस्नु पर्यो बिचमा। पृथ्वीनारायण शाह बडा महाराज विराजले उत्तरको मित्रसँग त ठिकै सम्बन्ध घा राखे पनि दक्षिणतिर चतुर एउटा इस्ट इन्डियन कम्पनी आएको थियो, त्यसको लेगेसी अहिले पनि जारी छ। हामीले त्यो मित्रलाई ठिक ढङ्गले छिमेकीलाई मिलाएर लान सकेनौँ। नसकेपछि प्रत्यक्ष भुरायती टकराव त भयो। हेर्नुहोस् शिशिरजी, नढाँटी भन्नुपर्दा मैदान र आकाशै टकराव हुने अवस्था छ अहिले। आकाशमा तपाईँको विमान र रोबोटहरू चाहिँ टक्राउने अवस्था छ, जमिनमा सेनाहरू अन्तर्राष्ट्रिय बहुराष्ट्रिय सेनाहरू टक्राउने अवस्था छ। सुदन गुरुङजीले भन्नुभयो यसको संविधान कोल्याप्स गरिदिन्थ्यो,
भनेको नेपालको भूमिभित्र अन्तर्राष्ट्रिय सेनाहरूले परेड खेल्ने सम्भावना पनि छ अब।
त्यस्तो परिस्थिति सिर्जना भइसकेको छ देशमा। देश त्यस्तो जटिल मोडमा छ। त्यस कारणले महाराजा धीराज सरकारले पनि तपाईँहरू सबै पार्टी युवा पुस्ता कसरी भन्नुभएको छ, जे जे भयो भयो, जे जे हुनै नपर्ने थियो त्यो चाहिँ भयो नि, जे जे हुनै नपर्ने थियो भयो, छोडिदिनुहोस्।
हामीले जलाउन र भत्काउन मात्रै जानेका छौँ, बनाउन र आविष्कार हामीले नवीन केही गर्न जानेनौँ। अब त्यो नवीन गर्ने काम तपाईँको हो। युवा पुस्ताले सत्ता लिनुभयो, मलाई चाहिँ यो सांस्कृतिक रूपमा म दसैँ, तर मैले पर्वको रूपमा तपाईँहरूसँग उत्सव मनाउन सकिनँ, यस कारणले तपाईँ सम्हाल्नुहोस् भनिसक्नु भएको छ र आफूलाई पूर्व राजा लेख्नु भएको छ। कल्पना गर्नुभएको छ? नेपाली जनताले नोटिस गरेको छ? असाधारण। उहाँको सचिवालयमा रहनुभएका फणिन्द्रजीलाई चाहिँ हिरासतमा पुर्याएर चाहिँ म उहाँलाई चाहिँ निलम्बन बनाएर चाहिँ तपाईँको स्थिति अन्तर्राष्ट्रिय राजनीतिले उहाँलाई चाहिँ जियोपोलिटिक्सले चाहिँ पूर्व राजा लेख्न विवश बनायो।
भनेको नेपालीले अब राज संस्था फर्काउँदैनन् भन्ने कुरा राजाले विश्वास गर्नुभयो।
त्यो भनेको विरासत हेभी पेन्डिङमा, पेन्डिङ हामीले सेन्डिङमा पेन्डिङ बस्छ नि हजुर, इमिडिएटली त्यो पेन्डिङ चाहिँ सेन्डिङ चाहिँ भयो, तर हेभी पेन्डिङमा सेन्ड हुन्छ, त्यो फाइल आउँछ, फाइल आउँछ।
रामचन्द्र सर,
तपाईँले यो देश बचाउनु छ भने, चन्द्र सूर्य तपाईँलाई चाहिन्छ भने तपाईँले त्यो चाहिँ ह्यान्डओभर गर्नुपर्छ। उहाँले टेक ओभर गर्न चाहनु भएन, टेक ओभर दिन्छु तर मलाई खास गरी काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी यसको लिखित मलाई दस्ताखत दिनुहोस् भन्नुभयो 1 बजी राति। त्यो नदिएपछि मलाई परराष्ट्रसहित भन्नुभयो उहाँले, परराष्ट्र नीति मैले कसलाई मित्र बनाउने, मेरो मित्र को हो दुश्मन को हो त्यो त चिन्नु पऱ्यो नि। त्यो उहाँले चाहिँ त्यो चिज उहाँहरूले अलिक नदिएपछि र सबै चिज सहमतिमा एनजिओ महासङ्घ नआएपछि, एमाले एनजिओ महासङ्घ, काङ्ग्रेस चाहिँ तपाईँको जुलिया जाङ ब्लक पिटाइ खाने एनजिओ महासङ्घ, अब रासोपालाई बिचरा उनीहरू गर्दैछ के गाली गर्ने, अब जेनेरेसन चाहिँ हामीले जन्माएको यो सब चिज त काङ्ग्रेस एमालेबाट जुन 35 वर्षमा जे चिज हामीले विकृति कुसङ्गति भ्रष्टाचार जन्ने यो देश बर्बाद गऱ्यौँ नि, त्यसको परिणाम त मैले भने नि दोहोऱ्याएँ नि।
ठ्याक्कै तपाईँ मुद्दामा आइपुग्नुभयो। सुरुमा पनि मैले चर्चा गरेको थिएँ, यति बेला जनताले अहिलेको अन्तरिम सरकारलाई गरिरहेको, बारम्बार गरिरहेको प्रश्न, भ्रष्टलाई कारबाही कहिले गर्ने?
यस्तो भयो। मैले धन्यवाद हजुरलाई उठाउनै लागेको थिएँ। यो सुशीला सम्माननीय प्रधानमन्त्रीजी अनि हाम्रो यो टिम छ नि, यो टिमले चाहिँ नि उहाँहरूले वास्तवमा डेलिभरी हामीले सुरुमा प्रशंसा गऱ्यौँ नि।
जनताको माग छ। तपाईँलाई अलिकति क्लियर गर्छु, अलिक थोरै क्लियर गर्छु।
जस्तो सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, जस्तो सुशीला कार्कीजीले त यो भ्रष्टाचार यसको त राजीनामा मात्रै होइन, जघन्य अपराध जेल कारावास भनेको छ नि त अघिल्लो दिन, त्यसको 48 घन्टाभित्र प्रधानमन्त्री हुनुभएको छ नि अहिलेको प्रधानमन्त्री। र उहाँले
होइन, मैले क्लियर गर्न चाहेँ, यही कुरालाई क्लियर गर्न चाहेँ, भ्रष्टलाई पहिला थुनेर अनुसन्धान गर्ने कि अनुसन्धान गरेर दोषी देखिए मात्रै थुन्ने भन्ने चाहिँ यति बेला प्रमुख प्रश्न बनेको छ। यो सरकार त अनुसन्धानमा दोषी देखिए मात्रै कारबाही गर्ने, त्यो भनेको त अगाडि जस्तो थियो अहिले पनि त्यस्तै छ, केही परिवर्तन त देखिएन नि।
यहाँ यस्तो स्थिति बन्यो कि एडजस्टमेन्ट गरेर जाने परिस्थिति बनाउँदै हुनुहुन्छ उहाँहरूले। एडजस्टमेन्ट जस्तो
तपाईँहरू भन्नुहुन्छ हिजोको दिनमा 3-4 दर्जनभन्दा बढी जेन्जी युवा मारिनुमा सबैभन्दा प्रमुख दोषी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ भनेर भन्नुहुन्छ,
त्यो सरकारले ढिट गरेकै कारणबाट यो भएको हो, किन भन्दा उहाँहरूले एउटै शक्ति केन्द्रले चलाउँछ।
तर अनुसन्धानको दायरामा अहिलेसम्म ल्याउन सकेको छैन।
त्यो काङ्ग्रेस एमालेको सरकार थियो जुन एनजिओले चलाउँथ्यो, त्यही एनजिओले सत्ता अलटपलट गरे। खालि उहाँहरूको वफादार कुकुर जो जसले काम गरेन त्यसको घर जले, अलिक बढी वफादारले काम गर्नै पर्ने थियो त्यसले पिटाइ खायो। सोझो शेरबहादुरले खानु नपर्ने, भाउजूले खाइन्। उहाँ त धेरै चिजहरू भनिसके मैले नभनौँ। अब स्थिति चाहिँ के हो भन्नुहुन्छ भने जुन त्यो तत्कालीन सरकार जुन ढङ्गले, अब उनलाई थाहा छैन यो चाहिँ जुन सोसियल मिडिया छ नि, सोसियल मिडिया त कयौँ त ट्याक्स तिरिरहेको छ, करकै दायरा छ होइन र?
छ।
त्यो भने त दर्तै हो नि होइन, तपाईँहरू सब करको दायरा हुनुहुन्छ। त्यतिखेर तपाईँले राष्ट्रको चौथो अङ्ग यो तपाईँ समाजमा जान दिएको छैन हजुरहरूलाई। त्यो सब चिज उहाँहरू त्यो थियो त बन्द गर्ने जुन चिज त्यही शक्ति केन्द्रले लगाएको क्या। र उसले जुन ढङ्गले उसको चाहिँ अब मेरो ग्रान्ड डिजाइन हो यो, त्यसमा काङ्ग्रेस एमाले पनि यो परिस्थिति ल्याउन संलग्न छ।
भनेको ग्रान्ड डिजाइन थियो त्यो।
अब यो सरकारले चाहिँ नि हामी त अहिले चाहन्छौँ नि प्रत्यक्ष कार्यकारी दिएर चुनावमा जान पाए भए सुरु त
होइन, त्योभन्दा अगाडि त भ्रष्टलाई कारबाही गरेको हेर्न चाहन्छौँ हामी। नेपाली जनता भ्रष्टहरूलाई कारबाही गरेको 46 सालपछि जति पनि नेताहरू चप्पल पड्काएर आएर महलमा बसे तिनीहरूको सम्पत्ति छानबिन भएको हेर्न चाहन्छन् नेपाली जनताहरूको।
हुन्छ, त्यो हुन्छ।
कहिले गर्छ?
जसले यो जुन शक्ति केन्द्रले जुन पार्टी खडा गरे हो, जे उद्देश्यको साथ खडा गरे हो, हिन्द प्रशान्त महासागरीय यो चाहिँ इन्डो पेसिफिकमा हाम्रो यहाँ अन्तर्राष्ट्रिय बहुराष्ट्रिय कम्पनी सेनाहरू अवतरण गरेर यो अगाडि बढ्ने गरी आएको डिजाइन हो भने त्यसमा असहयोग गर्ने कोही तत्त्व छ भने तिनको चाहिँ फाइल वकिलसँग किनेर पनि ल्याइन्छ, नत्र भने त सर्वोच्च जल्यो, अख्तियार पनि जल्यो।
तर यति बेला त
सुन्नुहोस्, अख्तियार पनि जल्यो, सर्वोच्च पनि जल्यो, तपाईँसँग त डकुमेन्ट छैन, के आधारले कारवाही गर्नुहुन्छ भ्रष्टलाई, के आधारले?
तर भुटानी शरणार्थीको फाइल त अगाडि बढिरहेको छ आज मात्रै।
यो जति मुद्दा परेका हो, मैले यही भनेको, जसले असहयोग गर्यो तिनको मुद्दा अगाडि बढ्छ, ती भ्रष्ट कारवाहीको प्रक्रियामा अगाडि जान्छन्, तिनका मान्छे फेरि यो मेरो मान्छेलाई प्रतिशोध भयो, अनावश्यक मुद्दा लायो भने सडकमा आउँछन्। त्यसैमा डिक्टेरियर खेल्ने हो। जस्तो हामीले भन्यौँ लुसिफर शैतान, त्यति बेला लुसिफर शैतान एक्टिभ हुन्छ।
भनेको हाम्रो देशलाई अशान्त, सधैँभरि अशान्त बनाइरहने खेल।
एक्टिभ हुने तत्त्व एक्टिभ हुने मध्ये भूतले भात खाने 12 बजे हो श्रीमान। त्यति बेला लुसिफर शैतान एक्टिभ हुन्छ। तपाईँ यसलाई अकल्पनीय नसोच्नु होला। मैले पहिला पनि भने हजुरहरूलाई, विगत 2-4 वर्षदेखि हामी सँगै छौँ। यहाँ त्यो चिजले 6 घन्टाभित्र देश कब्जा गर्छ भने गर्यो गर्यो।
तर पछिल्लो समय एउटा नयाँ उदाहरण देखिएको छ। जसरी आन्दोलन भयो, तितर बितर भए जेएनजीका लिडरहरू अहिले पछिल्लो समय फेरि एक ठाउँमा भेला भएका छन्। मिराज ढुङ्गाना लगायतका, सुदन गुरुङ लगायतका जति पनि छन्, रक्षा बमहरू लगायतका सबै व्यक्तिहरू एक ठाउँमा आएर फेरि आफ्नो मुद्दा एकट्ठा भएर अगाडि बढाउने निर्णय गरेका छन्। साथसाथै यता फरक ढङ्गबाट आन्दोलन गरिरहेका, सडकबाट आन्दोलन तताइरहेका दुर्गा प्रसाईले पनि दसैँ तिहार छठ लगत्तै
हो हो।
सडकमा जाने निर्णय गर्नुभएको छ। अब के हुन्छ, जेएनजी र दुर्गा प्रसाईको त्यो मुद्दा एकसाथ जान्छ कि जाँदैन भन्ने विषय पनि यति बेला बहसको विषय बनेको छ।
अब धन्यवाद छ हजुरलाई, धन्यवाद छ हजुरलाई।
के लाग्छ तपाईँलाई?
दुर्गा दाईलाई, आदरणीय दाईलाई घरमै लगेर सुनाइदिनु होला। हामी दर्जनौँ पटक भेटिङ गऱ्यौँ।
उहाँले भिडियोबाटै सुन्नुहुन्छ।
भारतीय हाम्रो मित्रहरू, गुरुवाचार्यहरू जो शङ्कराचार्य हुँदै हुनुहुन्छ 4 मध्ये एक अब प्रमोसन हुँदा हामी चाहिँ अब हस्तिनापुरको गुरुजीसहित मेरो आदरणीय दाईहरू, उद्योगी व्यवसायी हामी बसेर छलफल गऱ्यौँ। त्यो पटक पटक हामी आफै गर्ने हो दाई भनेकै हो। अब अमित शाहजीले पनि गर्नुहुन्छ, मोहन भागवतजी पनि हामीसँग सकारात्मक हुनुहुन्छ, अजित डोभाल सकारात्मक हुनुहुन्छ, मोदीजीसँग म प्रत्यक्ष कुरा गर्छु भनेर मोबाइल देखाउनु भयो। यो चिज असहज थियो दाइ, अब यस्तो नगरौँ, हामी आफै गर्ने। तपाईँ त विरासत हो, तपाईँ केही थिएन भने नेकपा भन्छ। नेकपा भन्ने त दुर्गा दाईले बनाइदियो हो नि। नेकपा भन्ने माओइस्टहरू र एमाले त उहाँले पनि मासी चामलको भात चाहिँ सुनको थालमा खुवाएर, काँसको थालमा खुवाएर नेकपा युनिफाइड गराइदियो हो। त्यो विराजमान शक्ति त रहेछ नि त। तत्कालीन समयमा इतिहासमा 12 लाख भैँसी पालनलाई चाहिँ ऋण दिने राज्य सत्ताले भनेपछि उहाँको विरासत त रहेछ नि, त्यसै त दिएन होला। आजभन्दा मैले तपाईँ 30 वर्ष अगाडि कुरा गरेँ। अनि अस्ति उहाँ केही थिएन भने एकीकरणको लिगेसी बोकेको पारस सरकार, युवा राजा र महाराजा धीराज ज्ञान सरकार त दियो बाल्न त्यत्तिकै जानु भएन होला। दुर्गा प्रसाई त हो नि त, खास हो, के हो, दैवी प्रकोपबाटै, दैवी शक्तिबाटै उत्पत्ति भएको। उहाँको आमा महान हुनुहुन्छ, पिताजी, उहाँहरूको लाई हामी यति सम्मान गर्छौँ। उहाँ गर्विलो दर्विलो पुत्र हो। खालि हामी यो प्रयोगशालामा दुःख पायौँ नि दाइलाई, उहाँ कहाँ कहाँ होइन, आसाम मेघालय कस्तो पीडा भयो, झन्डै सुट गर्यो, यो चिज त सत्य हो नि त।
सत्य।
अब चाहिँ के हो भने दुर्गा दाई कि दुर्गा दाई छ कि इसाई मिसनरी छ? ल तपाईँले प्रश्न ल्याइहाल्नुभयो, यहाँ दुर्गा दाई नै हिरो हो। हामीले गर्दा जस्तो यो हिन्दू राष्ट्र सहितको पूर्वीय दर्शनलाई सम्हालेको
होइन, जेएनजीले साथ दिन्छ कि दिँदैन दुर्गा प्रसाईको मुद्दामा भन्ने विषय चाहिँ गहन विषय हो।
त्यो हामी यस्तो छ, जेएनजीको खास गरी धेरै टिम त्यहाँ टुटफुट विभाजनको जुन भइरहेछ
जस्तो मिराज ढुङ्गाना र दुर्गा प्रसाईको घरमा आन्दोलनको अघिल्लो दिन देखिएका थिए।
न, जस्तो उहाँहरूको हाम्रो प्रत्यक्ष सम्बन्ध हुँदाखेरि देश जलाउन उनीहरूलाई असमर्थ हुन्थ्यो। अब हामीले देश जलाउन रोक्थ्यौँ, नआइज भनेपछि अब त्यहाँ के भयो त भाइलाई थाहा थिएन नि त, त्यो बच्चाहरूलाई थाहै छैन नि, बिचरा के थाहा, केही थाहै छैन बिचरा, केही थाहा छैन उनीहरूलाई त।
भनेको के खेल हुँदैछ भन्ने कुरा जेएनजीलाई थाहा थिएन।
पीडा नैराश्यताको बिचबाट यस्तो यो नीतिगत भ्रष्टाचारजन्य कसुर भ्रष्ट सरकारलाई चाहिँ हटाउनु पर्यो, हामीलाई प्रोटेक्ट गर्नु पर्यो।
भनेको अब हुने अब कार्तिकमा हुने जुन आन्दोलन भनिएको छ त्यो आन्दोलन
यो चाहिँ जगेडा शक्ति अब आउँछ अगाडि, जस्तो लुसिफर शैतानहरू अगाडि आउँछ।
होइन, ठ्याक्कै एकै शब्दमा भनिदिनुहोस् त, यो हाम्रो देशको साँच्चै जनताको भाग्य र भविष्य निर्धारण गर्ने आन्दोलन हुन सक्छ अब हुने आन्दोलन?
अब चाहिँ दुईटा हुन्छ, उनीहरूले चाहेकै हेर्नु सैनिक उपस्थिति सहितको इसाई साम्राज्य नै हो वास्तवमा एनजिओहरूले चाहेको, यसमा सबै प्रयोग भएको छ नेपालीहरू। अब हामी भन्छौँ हामी पूर्वीय दर्शन सनातन, हाम्रो वैदिक सनातन प्राचीन कालदेखि हिमालय हिन्दू अधिराज्य हो। यसमा एकीकरणको जग छ श्री पेज 5वटा नट श्री 5, त्यसलाई फेरि पुनः जागृत गरौँ। जात जाति धर्म सभ्यता प्रान्त सबै चिजहरू युनिफाइड भएर राउन्ड टेबल गोलमेज सम्मेलनमा बसेर हामीहरू चाहिँ मिलेर जाउँ र उहाँलाई पनि निषेध नगरिकन एउटा स्पेस दिएर कस्तो प्रत्यक्षकारी प्रधानमन्त्री हो जसले जेलेन्स्की नजन्माओस्, त्यसलाई नेगोसिएसन गर्ने, कस्तो न्यायालय राख्ने, त्यसलाई चाहिँ हामीले बृहत्तर छलफल गरेर जान सक्ने कुरा त रह्यो।
भनेको अब हाम्रो देशलाई भीमसेन थापा जस्तो प्रधानमन्त्री चाहियो, प्रत्यक्ष रूपमा निर्वाचित कोही हुन्छ भने।
वास्तवमा भन्ने हो भनेदेखि देशभक्तिपूर्ण माटोको टिका लगाउने क्रूर तानाशाह नै चाहिए अवस्था भइसक्यो, डिक्टेरियर यहाँ त, जसले राष्ट्र माया, जनताको, देशको, नेसन झन्डाको माया गरोस्। सर्टेन टाइम चाहिने नै अवस्था भइसक्यो हेर्नुहोस्। किन भन्दा यो लगाममा छैन हेर्नुहोस्।
हामीलाई यति चाहिँ तपाईँको डिसिप्लिन नैतिक पतन बनाइदिएको छ। हेर्नुहोस्, हामीलाई उसैले दर्ज गराउँछ। हेर्नुहोस्, आइक्यू भनेर नाप्छ। यो पृथ्वीको जगतमा भएमध्येकै मान्छे मध्येकै तपाईँहरू निम्छरो बल बुद्धि विवेक नभएको चाहिँ आइक्यूै नभएको भन्छ। त्यो परिस्थितिमा त हामीलाई बनायो नि त, होइन?
बनायो।
त्यो कारण यसबाट हामी मुक्त हुनलाई, मुक्ति पाउनको लागि हामीले ढिला गर्नु हुँदैन, ढिला गर्नु हुँदैन। हामी दुर्गा दाईकै प्रसङ्गमा छौँ। दुर्गा दाईको जुन मुद्दा, जुन मूल मुद्दा छ, उहाँले जुन राजसंस्था एकीकरणको जग पृथ्वीपथ जुन छोड्नु भएको छैन र त्यसमा केही पश्चिमा गोत्रसँग मिलेका अनुचरहरूलाई उहाँले कहाँ जोडिएर गाली पनि गर्नुभयो जस्तै, त्यो पनि नगरौँ। हामी त मिल्ने कुरा भयो नि त, सबै हामी फटा भइसक्यौँ। फटामध्ये
हिजो कहिले उहाँको एउटा स्ट्याटस आएको थियो, बारबारा फाउन्डेसन जुन छ त्यसको पर्दाफास गर्दैछु, अबको भिडियो मार्फत भिडियो बनाउँछु भनेर उहाँले त सामूहिक सञ्जालमा राख्नु भएको छ।
अब यो फेरि तपाईँको यसले चाहिँ फेरि तपाईँको के निकाल्छ भने मेलमिलापलाई क्षति पुर्याउँछ। अझ मिलेर जाने वातावरण बन्दैछ भने क्षति पुर्याउँछ। यसमा के भन्छ नि, अब कसैको कुरा नकाटेर सबै नाङ्गे झार छौँ कि हामी हजुरको, सबै नाङ्गे झार, सबै कहीँ न कहीँ जोडिया छ। 27,000 एनजिओ छ त, बस आन्दोलनमै आफ्नै परिवार छिरिया छ त। मैले चाहिँ अब कसो गरेर जाउँ भन्दाखेरि दाईलाई सल्लाह पुर्याइदिइबक्सेला, दाईलाई भनिदिइबक्सेला, यो धेरै नाङ्गे झार पार्दा चाहिँ फेरि हामी कन्फ्रोन्टेसनमा जान्छौँ।
भनेको अबको नीति भनेको मेलमिलापको नीति।
मेल्ने गोलमेज सम्मेलनमा बस्ने, बरु राउन्ड टेबलमा बसौँ, दुर्गा दाईको नेतृत्वमा मोहन वैद्यलाई पनि ल्याएर राउन्ड टेबलमा बसौँ। अब नाङ्गे झार पार्ने हो भने त फेरि उत्खनन सुरु भइहाल्छ, आफैतिर नि फर्किन्छ नि त। जस्तो हामीले प्रचण्डसँग किन
तर उहाँले त भन्नुभएको छ म क्लिन छु, सक्छौ भने मेरो पनि ल्याऊ।
उहाँ क्लिन भए पनि प्रचण्डसँग केपी ओलीसँग जोडिनु उहाँलाई दुर्गन्धित हो नि, होइन र? म उहाँसँग जोडिएको छु, मै दुर्गन्धित हो, बर्बाद त हामी भएनौँ। जस्तो प्रचण्ड नाजायज, केपी नाजायज हो भने त्यहाँ दाईले जायज बनाउन खोजेको भएर मिलाएको हो हाम्रो भाषामा त। तर अरूको भाषामा त दाई पनि नाजायज भएर छिरेको भनेर भन्छ नि, त्यो ग्रहण गर्न सकिन्छ त? नजाउँ, डिक्टेटमा नजाउँ, निषेधमा नजाउँ, प्रतिशोधमा नजाउँ। दाई, आदरणीय दाई, अब म धेरै कडा रूपमा चाहिँ मित्रहरूलाई के भन्न आएको भने एक्सन ओरिएन्टेसन मैले भने नि तपाईँलाई, उस्तै परे विश्वमा बनेका मित्रहरूले बनाएका, जस्तै रसियन ओरेस्निक, जस्तै भारत चाहिँ चिनिया हाइपरसोनिक सुपरसोनिक यहाँ प्रक्षेपण गर्न खोज्या त होइन भन्ने आशंकामा पुगे अवस्था हो। म एउटा अभियन्ता, मैले मणिपुर, मिजोरम, केरला, नागाल्यान्ड, लद्दाख सबै हाम्रो रिपोर्टरहरू छ त्यहाँ बाहिर। जस्तो म दुर्भाग्य मेरो दाईलाई त्यस्तो हत्या गरे माओवादीले सहर छिरे, म सडक एउटा मजदुर, सडक मजदुर भनेपछि त म सडकमै रहने।
होइन, इतिहासतिर नजाउँ, वर्तमानको समीक्षा गरौँ। रामचन्द्र सर, अर्को चर्चाको विषय यति बेला जीएनजीको आन्दोलन मार्फत नक्खु कारोबारबाट निस्किएका रवि लामिछाने पुनः म जनताको अदालतबाट अथवा मैले न्याय पाएर मात्रै अदालतबाट म क्लिन चिट लिएर मात्रै जनताकोमा जान्छु भनेर फेरि एउटा झोला बोकेर लुखुर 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 कारागार बस्न जानुभएको छ।
दाई मैले भने नि हजुरलाई, यस्तो छ कि हजुरको
र जनताहरू यति बेला अब रवि लामिछानेले कहिले न्याय पाउलान्, त्योभन्दा अगाडि अहिलेका सम्माननीय प्रधानमन्त्रीले त सार्वजनिक ठाउँबाट भाषणमै भन्नुभएको छ, बिचरा त्यो एउटा रवि लामिछानेलाई कति ठाउँ कुदाउँछौ ए पापी हो भनेर उहाँले प्रष्ट रूपमा भन्नुभएको छ।
हो।
आज उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ। अब रवि लामिछाने निक्लिने बाटो त अदालत नै होला स्पष्ट रूपमा, तर उहाँले के भूमिका खेल्न सक्नुहुन्छ, कहिले निक्लिँदैछन् रवि लामिछाने, जनताको प्रश्न हो यो।
यो चाहिँ प्रयोगशालाको भट्टीमा प्रयोग गर्ने क्रममा मैले भने हजुरलाई, यो पार्टी आउनुभन्दा अगाडिका पनि कसैका गोटी नै हुन्, कसैको काम गरेका थिए। तर जति रवि लामिछाने यी नजिकै काठमाडौँ उपत्यकाको काठको छोरा, काठीको छोरा है हजुर, हरिशरण लामिछानेको भाइ, यहीँकै नजिकै काठे हुन् त होइन।
हो, काभ्रेमा जन्मिनु भएको।
उनी एकदम विद्वान, त्यो बेलाको विद्वानहरूसँग पनि बहस गरेको उनी घन्टौँसम्म होइन, के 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 त होइन, उनले त एवार्डहरू पनि पाएको नि त। जस्तो उहाँको त्यो जुन गर्न चाहेको थियो यहीँ पाएको भए चाहिँ यहीँ गर्थ्यो कि उनले गर्थ्यो कि, तर यहाँ केही दिएन।
रवि लामिछाने हाम्रो देशको माटोको माया भएका पात्र हुन् त्यसो भने?
डेफिनेटली हो, राष्ट्रवादी केटा हो, हामीले बच्चादेखि देखेका छौँ कि। यस कारणले दुर्भाग्य के हो थाहा छ,
तर आरोप त लाग्छ नि त रवि लामिछानेलाई पनि, उनी कता अमेरिकाबाट परिचालित पार्टीको झन्डा मिल्यो के मिल्यो।
यहाँ त सबै अमेरिका, अस्ट्रेलिया, बेलायतमै नागरिकता भएका तपाईँका देशका प्रेसिडेन्टका भए जति सन्तानै बेलायती छन् अहिले। यस्तो त कुरामा गहिराइमा गयो भने त आफै जन्मिएको स्थानमा पुगिन्छ हजुर।
त्यो ठ्याक्कै जनताको प्रश्नको उत्तर दिनु त, रवि लामिछाने कहिले छुट्छन्?
यो चाहिँ के हो, रवि लामिछानेले यहाँ गर्न पाएन, अमेरिका गयो के गयो त्यो छोडिदिनुहोस्।
जे चिज यिनीहरूले गरे नि त्यो त निराश पनि भयो होला नि त, यिनले गरेर देख्दा लाज लाग्छ नि तपाईँलाई। आजसम्म जुन बौद्धिक हुनुभयो, जति चिज बुझ्नुभयो, घृणा लाग्छ कि त्यसलाई ठोकठाक गरेर महावीर दाईलाई नि भयो तपाईँ वैज्ञानिक रिसर्चमा जानुहोस्, म सुत्छु यहाँ भनेर तपाईँलाई गर्न मन लाग्छ कि त्यस्तो दयनीय स्थिति छ यहाँ। त्यो कारणले अब रवि त्यो देखेपछि उहाँले धेरै चिजहरू आउनुभयो, सामाजिक कुराहरू, रेस्क्युका कुराहरू, उद्धारका कुराहरू, मिडियाका कुराहरू, ट्रायल सब चिज छ। तर जुन ढङ्गले नागरिकता उहाँको खेलाइयो नि, उहाँको नागरिकता खेलाइयो कि उहाँ मार्फत उहाँलाई प्रयोग गरेर विदेशीहरूले एनआरएनए ढङ्गको यो चाहिँ एकपल्टको नागरिक सधैँको नागरिक के के अब त्यो मिसावट गर्न खोज्नु भएको थियो, उहाँले क्लियर गरिदिनु भयो। अमेरिकन नागरिकता त्याग दिनुभयो, नेपाली नागरिकता लिनुभयो, ठिक छ।
त्यो त इतिहास भयो होइन, इतिहास त्यो इतिहास रामचन्द्र सर, त्यो इतिहास भयो।
चाहिए कसैले त्याग्दैन, अमेरिकन नागरिकता त्याग्दैन, लुकाउँछ।
वर्तमानमा जनताले चाहिँ जान्न चाहेको उत्तर तपाईँको मुखबाट, रवि लामिछाने छुट्दै छन् कि छैनन् र कहिले छुट्छन्?
अब अस्ति असार 9 गते एक वर्ष भएर आयो हजुर, अस्तिको गएको असार 9 गते एक वर्ष, साउन भदौ असोजको यो 13 गते चाहिँ 3 महिना, एक वर्ष 3 महिना भनेपछि 12 3 15 महिना अगाडि उहाँले चाहिँ एउटा उहाँको पालामा उहाँ गृहमन्त्री हुँदा, उपप्रधान गृहमन्त्री हुँदा हाम्रो सभ्यता भाषा धर्म ओम श्री श्री री मैले भनेको थिएँ नि पहिला, यो मेट्न नपाइने, कैलाश या डाकाको त्यो बहुराष्ट्रिय नागरिकताहरू चोरी गरेका फ्रड नागरिकताहरू छानबिनै हुने, चौधरीहरूका 10 रोपनी जग्गा फिर्ता आएकै हुन्। यो चिजले जुन रवि लामिछानेलाई शक्ति केन्द्रले जुन ढङ्गले राष्ट्रविरुद्ध प्रयोग गर्न प्रयास गरेका थियो नि, सम्भवै भएन।
आएको
नभएपछि दण्ड गर्छु है भनेर उहाँलाई चाहिँ धेरै चिजहरू एक्सन लियो, उहाँ डराउनु भएन। फेरि पुनः प्रधानमन्त्री भयो क्या, उपप्रधान तथा गृहमन्त्री भएर त्यो गुप्तचरलाई तनाव भएको हो कि प्रयोगशालामा प्रयोग गराउनेहरूलाई तनाव त्यहाँ भयो। र भए जति 2 अरब सहकारी ठग्नेहरूलाई राखेर एकजना रवि लामिछानेलाई प्रतिशोध गरे कि यिनीहरूले, जबकि उहाँले पनि आफ्नो चाहिँ लाइन प्रश्न गर्नुभयो कि संसदीय समिति पनि बन्यो, त्यसले पनि त्यही मान्छे है जो मान्छे अमेरिकन जुइस्टहरूको नागरिकता त्यागेको, नेपाली हिमालय हिन्दू अधिराज्यकै नेपालको नागरिकता लिएको, त्यो केटाले चाहिँ नि त्यही रवि लामिछानेले पैसा कहीँबाट ल्याएको छैन भन्छ नि त्यसको समितिले। त ठिक छ, ग्यालेक्सी कर्पोरेसन छ जुन मिडिया हाउस, त्यहाँ आएको त जीबी राई ल्याउनु त, जीबी राई चिन्ह ल्याउने कहाँ ल्याउँछ, ल्याउँदैन,
यो सरकारले ल्याउला जीबी राई? नागरिक सरकारले ल्याउँदैन जीबी राई।
सम्भवै छैन। उहाँले शक्ति केन्द्र प्रयोग गरिदिइहाल्नुहुन्छ। जीबी राई आउँदाखेरि चाहिँ तपाईँको प्रत्यक्ष कार्यकारी भनेको छ नि हजुरको, त्यो चरणमा गएपछि जीबी राई आउने स्थिति हुन्छ। हेर्नुहोस् अहिलेसम्म फेरि को आन्दोलनले एउटा
भनेको प्रत्यक्ष कार्यकारीको चरणमा गयो भने एउटा पात्र रवि लामिछाने पनि हुन्।
जस्तो रवि लामिछानेको विषयमा के छ भन्नुहुन्छ भने अझै पनि रवि लामिछानेले यो काङ्ग्रेस एमालेको जत्तिकै ढङ्गले विदेशीको काम गर्न मानेनन्। जस्तै युनिफिकेसन चर्च ल्याएर सोल्टी होटलमा 5 दिन बसेकै हो हाम्रो प्रधानमन्त्री, होली वाइन त खाएकै हो, त्यो फादर मुन्की के भने त्यो आइमे जेलमा चाहिँ लोग्ने कतातिर पऱ्यो मऱ्यो के गर्यो त्यो, त्यस्ता नाजायज चाहिँ मान्छे बेच्ने मान्छे तस्कर मानव तस्करहरू ल्याएर यहाँ 1 करोडको लागि त हामीले मलमूत्र खाएकै हो नि त। त्यो त रवि लामिछानेले गरेको छैन नि त।
छैन।
जस्तो एमाले चाहिँ चर्चमा आछन्, युनिफिकेसन चर्चमा आछन्, यो चाहिँ नि एनजिओमा आछन्, चितवनतिर हेर्नुहोस् त सुरेन्द्र पाण्डे के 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 भन्ने 24 घन्टै चर्चमा हुन्छन् यिनीहरू। त रवि लामिछानेले गाई काटेर खानुहुन्न भन्नुभयो नि त, यो धेरै चिज जोडिएको छ हेर्नुहोस्। त रवि लामिछाने अझै उहाँको लागि प्रयास छ कि हाम्रो काम गरिदियोस्, उहाँले नगरेपछि भत्काइदियो नि त पार्टी, त पार्टी भत्केन, सुमाना भागिसक्यो होइन, अर्को अर्को के के विदण्डता मचाइरहेको होइन, को कोले छोड्यो भने आइरहेछ नि यो चिज। त्यो चिज उहाँलाई भत्काउन निराश बनाउन प्रयास भइरहेछ। हामी निराश नहुनुहोस् भने कि हामीले पनि त्यो विरासत रवि लामिछाने मात्रै हो हाम्रो आश
भनेको अब ठ्याक्कै प्रत्यक्ष कार्यकारीको चुनावमा
भए त प्रधानमन्त्री बनाएर ल्याउँछ त रविलाई हामीले, यो कुरै बुझेको छैन कि रविभित्र जोसुकै पात्र हुन्, ए त्यो पार्टीमा गाई खाने हुन्, चर्चवाला हुन्, जुइस्ट हुन्, बलात्कारी हुन्, 4वटा बे गर्ने हुन्, 8वटा बे गर्ने हुन्, 10वटा स्वास्नी ल्याउने हुन्, तपाईँको ड्रग बेच्ने हुन्, तपाईँका 2 करोड घुस माग्ने हुन्, हामीलाई म्याटर राख्दैन, नो म्याटर, डजन्ट म्याटर।
ए भनेको प्रत्यक्ष कार्यकारीको
हामीलाई यति राख्छ कि यी अपराधीको विरुद्धमा साँच्चै रिभोल्युसन लिएर रवि लामिछानेले चितवनमा टर्च बालेर भोट लिएर आएको हो नि त, जननिर्वाचित प्रतिनिधि हो नि त। ती त पशु त होइनन्, पशु त जुइसहरूले हामीलाई भनि नै सक्यो हामी पशु नै हो 99.9%, तर पशुभित्रको राम्रो मान्छेले भोट हाल्यो भने त चितवनमा कति हजार, 50,000 हाले होइन, 54,000लाई पशु बनाइदिने त के त्यहाँ उसले दमन गरेको छ, त्यहाँ चाहिँ तपाईँको लगेर गुन्डा लगाएर बुथ कब्जा गरेको छ, लाइन लागेर भोट हालेको छ त सिस्टममा।
54,000।
त त्यो मान्छेको त्यो नागरिकको सम्मान गर्ने कि नगर्ने? त यी अपराधीहरू यी चाहिँ काङ्ग्रेसका धनराज गुरुङ लगायत यिनका फाइलै चलाए यिनीलाई हेर्नु त। अब वकिल छ किन्नुपर्छ हामीले करोड करोड हालेर, वकिल त धनी भयो, अब जम्मै फाइल वकिल छ सर्वोच्च जलाइहाले। चाहिने चाहिने मान्छेको फाइल ल्याउने ड्याङ ड्याङ हालिदिने, गृहयुद्ध त सुरु भइगयो नि। हामी गृहमन्त्रीज्यूलाई चनाखो बस्नुहोस् है गृहमन्त्रीज्यू।
भनेको अहिले ठ्याक्कै अब कुनै पनि भविष्यको कालखण्डमा देशको संविधान परिवर्तन गरेर अथवा अन्तरिम संविधान ल्याएर देश प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दामा गयो भने
रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनु पर्ने स्थिति हुन्छ यही मुद्दामा बस्नुभयो भने है। उहाँले सनातन मान्छु भन्नुभएको छ, हिन्दूको बाहुल्य भएको देश भन्नुभएको छ, गाईलाई आमा मान्छु भन्नुभएको छ, कसैको आमा हो भने काटेर खान पाइँदैन, राष्ट्रिय जनावर भनेको छ। लुकाएर त्यो पहिला पृथ्वीनारायण शाहले जे कागज गरेको छ उहाँले दिएको छ नि त, त्यो उहाँहरूको चुमरुङ भन्ने हुन्छ होइन। अब जस्तो उहाँको चाहिँ नि राई लिम्बूहरूको त आफ्नै किसिमको शास्त्रीय परम्परा आफ्नो छँदैछ नि त होइन। अनि उहाँहरूको मुन्दुम अनुसारको चाहिँ चुमरुङ बनाए हुन्न, त्यसमा चाहिँ कहाँ गोप्य ठाउँमा काट्नुपर्ने हो, कस्तो कोरली चाहिने हो, मलमूत्र गोबर खान नपर्ने चाहिँ छाला कसरी नष्ट गर्नुपर्ने हो, गाड्नुपर्ने हो, त्यो चिज नगर्ने ल्याएर चाहिँ हर्कजीको ए धरान नगरपालिका ड्याङ्का ड्याङ गाई गोरु काटेर त्यो हाम्रो भीमोपाध्याय सज्यू उहाँ भैँसीको खुट्टा खाइरहेछ गाईको खुट्टा भनेर माफी माग्न गयो चितवनमा हात जोडेर एकजना गुरुङ्गीको दिदीलाई बहिनीलाई। यस्तो नगरौँ कि साम्प्रदायिकतामा नजाउँ, जातीयतामा नजाउँ, धार्मिकमा नजाउँ, गोलमेज सम्मेलनमा बसौँ। रवि लामिछानेका जस्तै मुद्दा भएका अपराधीलाई जेल हाल्नको लागि त फेरि जेन्जी अग्रसर हुनु पर्यो, उहाँहरूको त कुरै छैन। बिचरा भाइहरूले चाहिँ यो प्राताण्डित भएका भाइहरूले एकैचोटि चाहिँ अब रिस आवेशमा आइहाले हुन्छ नि, एउटा फ्रस्ट्रेसन हुन्छ नि, फ्रस्ट्रेट मान्छे के गर्छ, अब त्यो भाइहरू 10-20 हजार निस्किहाले हेर्नुहोस्, त्यसमा 2-4 लाखै थपेर आतङ्क मचाइहाले, गरिदिहाले, काम पत्ते। अब जलाएको चिज कहाँ, माओवादीले जलाएको कहाँबाट बन्यो? यिनले बनाएको पुलमा चाहिँ हावाले हल्लाएर ढल्छ, गाई हिँड्दा हिँड्दै गाडी चढ्दा चढ्दै गाडी पुल कोल्याप्स हुन्छ, खोलाले देख्नुभयो कुनै बाँकी छैन। तर त्यो इतिहासमा जुन पूर्वजले गरेका चिज त नष्ट गरेपछि अब हेर्नुहोस् त कहाँबाट बनाउने, हामीसँग सम्पत्ति छैन। अब भाइहरूले पनि चेत्नुभयो होला। खास अब यो हुने आन्दोलन चाहिँ प्रायोजित नहोस् के, आन्दोलन चाहिँ जारी छ।
लस् रामचन्द्र सर।
जस्तो दुर्गा दाईको कुरा छ नि, दुर्गा दाईको आन्दोलन यदि अझै जेनेरेसन जेडको भाइहरूले वास्तवमा अझै बुझ्नु भएन भने, अझै तपाईँहरूले ख्याल गर्नु भएन भने, विश्व भुरायन्ती बुझ्नु भएन भने, चिनिया अन्तिममा
ल अन्तिममा भन्नुहोस् त, जेन्जी अब जेएनजीवाला तपाईँ गार्जेन भएको नाताले सुझाव के छ?
मेरो धारणा, मेरो सुझाव तपाईँहरूलाई, प्रयोगशालामा कहीँ प्रयोग नहौँ, माटोको टिका लगाउँ, माटोभित्रै छलफल गरौँ, घरेलु समस्या हो घरभित्रै सुल्झाउँ।
छोटो सुझाव बुझ्ने गरी।
हाम्रो देश कसरी बन्यो, हाम्रो इतिहास विरासत के हो, त्यसमा अलिकति जगमा टेकौँ, आफ्नो पनि बचाउँ के, धर्म सभ्यता इतिहास परम्परा टेकेर बचाउँ। र जे जे भयो भयो, अब के गर्ने, भइ त सक्यो, आइ त सक्यो, 42 लाख क्रिस्चियन भयो, अब के काट्ने गोली हान्ने मार्न त मिल्दैन नि। यसलाई पनि मिलाएर लाने गरी यदि तपाईँहरू फेरि जुइस्ट आन्दोलनमै यो भनेको छ नि हामीले लुसिफर शैतानको मार्गमा तपाईँहरूलाई प्रयोग गरिदियो भने दुर्भाग्यपूर्ण हुन्छ। त्यसबाट बचेर सबैलाई मिलाएर राउन्ड टेबलमा ल्याएर सबैको सम्मान हुने गरी अगाडि जाने प्रयास गरौँ। तर स्थिति भयावह छ, जनता चनाको बस्तीमा।
लस समय दिनुभयो, धन्यवाद यहाँलाई। दसैँको शुभकामना।
जय राष्ट्रवाद, जय राष्ट्रवाद।